चिउरीको रक्सीको लागि एकदम फेमस बिस्कुट्ने डाँडा बजारमा पुगेको थिएँ आज म। चिउरीको रक्सी बाहेक अरू के के पाइने रहेछ त यो बजारमा, आज म तपाईँहरूलाई पुरा देखाउने छु। त्यसको लागि पुरा भिडियो हेर्नुहोला। हेलो हेलो साथीहरू, नमस्कार अनि स्वागत छ तपाईँहरूलाई भिडियोमा। आज म एकदमै पौवादुङमा गाउँपालिका 6 को राँके बजार, बिस्कुट्ने डाँडा बजार भनेर पनि चिनिने बजारमा जाँदैछु र यो स्थानीय बजार हो। र जाँदा जाँदै मैले बाटोमा नस्पति भेटेँ र त्यो नस्पति पनि खाँदै म जाँदैछु।
म चाहिँ यो बजार लाग्ने ठाउँमा आइसकेको छु। एकदम यो बिस्कुट्ने डाँडा बजार भनेर एकदम राखिएको छ। हेलो आमा सेवा, के छ, सन्चै हुनुहुन्छ?
त्यहाँ पुग्ने बित्तिकै एकजना आमासँग भेट भयो र उहाँ चाहिँ गोठालो आउनुभएको रहेछ। त्यसैले उहाँसँग एकछिन भलाकुसारी गरेँ र त्यसपछि म अगाडि बढेँ।
ल साथीहरू, म एकदम बिस्कुट्ने डाँडा बजार आइसकेको छु होइन। मेला चाहिँ खत्रै खालको लाग्ने रहेछ। हेलो हेलो सर, के छ हालखबर? लो है, तपाईँहरूको डाँडामा यस्तो कस्तो छ, रमित हेर्न आइयो, रमाइलो एकदम, हावा दामी लाग्ने रहेछ है।
एकदम रमाइलो।
नमस्कार है, नमस्कार। के के छ हो बजारमा? आज मानडाँडा बजारमा त केही पनि रहेनछ। ओहो दादा हजुर भर्खर आइयो त, तपाईँहरू छोडेर आइहाल्नु।
भर्खर आउनु हो एक्लै? 12 बजे भन्ने, 1 बजे भन्ने, अनि फेरि 2 बजे।
तपाईँ एक्लै हो? एकदम म एक्लै। वाह, कटहरेको बजार पनि आएछ। नमस्कार। मानडाँडा गएको बजार रहेनछ, अब यतै आएको नि। के के छ त हजुर? के खाएको? ए ल, के हो यो? आउनुहुन्छ हाम्रो ठुलो दम्माका सचिव मिन प्रकाश चौधरी।
चिउरीको रक्सी रे।
चिउरी कि सिउडी?
चिउरी, चिउरी हो खास, सिउडी होइन, चिउरी हो।
चिउरीको? ए ल ल भाउजू नमस्कार। हजुर आइयो नि भाउजू।
उहाँलाई चाहिँ उता हालेर बनाइदिनु, मलाई यहाँ त्यो रालो हालेर बनाइदिनु ल।
के के हो यो? यो के हो?
पकौडी।
पकौडी। अब यो नामै पकौडी बजार अरे यहाँको, पकौडी त खानै पर्यो। यो कसरी भाउजू? पनि रहेछ। पकौडी बजारमा पकौडी त खानै पर्यो। आमामामा,
यो बजारको अर्को मुख्य विशेषता भनेको यहाँ एकदमै मिठो हावा चल्ने रहेछ। उता अरुण पिखुवा नदीको यो चिसो चिसो हावा यहाँ डाँडामा आउने रहेछ र यो चिसो डाँडामा आउने हावासँगै हामीले त्यहाँ पाइने निकै फेमस पकौडी खायौँ। आज मौसम खुलेको दिनमा पारिपारिको रमाइलो दृश्यहरू हेर्दै त्यहाँ पाइने खानेकुराहरू खाइयो।
के छ विष्णु सर? एकदम ठिक छ। बिस्कुट्ने बजारमा पहिला पनि आउनुभएको थियो कि? पहिलो पटक हो सर।
यो बजारमा हाम्रो दिपेन सरसँग पनि भेट भयो। हाम्रो भेट नभएको टाढा टाढाका साथीहरूलाई पनि यो बजारमा चाहिँ भेटघाट हुने रहेछ। त्यसो हुँदा चाहिँ एकदमै खुसी लाग्यो। किन भन्दा प्राय मान्छेहरू चाहिँ काममा जाने गर्नुहुन्छ, आफ्नो आफ्नो काममा भइन्छ र यस्तो मेला जमघटमा चाहिँ सबै साथीहरूसँग भेटघाट हुन्छ है। त्यो देख्दा चाहिँ खुसी लाग्छ।
दिदी चिउरी चाहिँ छैन? चिउरीको दाना
चिउरीको दाना त अहिले त छैन सर,
सकियो?
सबै मार्चलाई सकेको हुन्छ।
सानो हुँदा स्कुलमा पढ्दाखेरि चिउरीको दाना गिलासमा किनेर खाएको याद आयो। त्यसैले मैले दानाको विषयमा सोधेको थिएँ, तर दाना चाहिँ बेच्न ल्याउनु भएको रहेनछ। अब यहाँको स्थानीय परिकार, स्थानीय उत्पादन चिउरीको रक्सी एकदमै फेमस भएको हुनाले उहाँहरूले त्यो चिउरीलाई घरमा ल्याएर मर्चाहरू लगाइसक्नु भएको हुँदो रहेछ।
ल साथीहरू, अब यो बिस्कुट्ने डाँडा बजार घुमिसकेर खाइसकेर चाहिँ अब पचाउनु पऱ्यो होइन। त्यसको लागि चाहिँ यहाँ भलिबल प्रतियोगिता भइरहेको छ अरे तल फिल्डमा। अब हामी फिल्डमा गइरहेका छौँ। प्रायः साथीहरू गइसक्नु भएको छ, म चाहिँ यता फोटो भिडियो खिच्दा खिच्दै अलिक पछाडि परेँ। अब चाहिँ म पनि गइरहेको छु र त्यहाँ गइसकेर म तपाईँहरूलाई त्यो लाइभ भलिबल देखाउने छु, त्यो चाहिँ हेर्नुहोला। वाह! एकदम यहाँ दर्शक दीर्घाको समर्थन पनि राम्रो छ।
भलिबल खेल्ने ठाउँ अलि गहिरो भएर यहाँ नेट राम्रो चलेन, त्यसैले तपाईँहरूलाई म लाइभ देखाउन सकिनँ, त्यसको लागि माफी चाहन्छु। तथापि अन्य भिडियोहरू मैले फेसबुकमा लगाएको छु, तपाईँहरूले हेर्नुहोला र कमेन्ट पनि गर्नुहोला।
सकिने सकिने बेलाको बजारमा छौँ।
चिसो पाइनुहोस् है, दिउ दिनु न एउटा
चिस पानी चाहिँ खान पऱ्यो।
ठुलो।
विशेष गरी त्यहाँका स्थानीय उत्पादनहरूलाई बढावा दिन र खानको लागि र त्यसको प्रवर्धन प्रचार प्रसार गर्नुको लागि गएको थिएँ।
ल साथीहरू, अहिले चाहिँ हामी अब यसो खाजा बोकेर तल जाँदैछौँ, डाँडामा बसेर मजाले खाने भनेर होइन। यहाँ पानी, अब यो गाउँमा पाइने एकदम लोकल कुराहरूबाट बनेको चटपटै बोकेर जाँदैछौँ।
म सुरुमा पुग्ने बित्तिकै त्यहाँ विशेष गरी स्थानीय उत्पादन, त्यहाँको पकौडा अनि आँपहरू खाएँ होइन। विशेष गरी चिउरी भन्दा पनि चिउरीको रक्सी चाहिँ त्यहाँ पाइने रहेछ। रक्सी खानेकुरा भएन, त्यसैले खाइएन। म चाहिँ के भन्न चाहन्छु भने यस्तो स्थानीय बजारहरूमा विशेष गरी त्यहाँकै उत्पादनहरू, फलफुलहरू, गाउँघरमा मौलिक खानाहरू जुन छन् त्यसलाई चाहिँ बढावा दिनुहोला। यस्तो डिउ, चाउचाउ, बिस्कुट त अन्य बजारमा पनि पाइ नै हाल्छ। यो स्थानीय बजार भएको हुनाले तपाईँहरूले स्थानीय खानेकुराहरू नै त्यहाँ राख्नुभयो भने हामीलाई चाहिँ मनपर्छ। तर अब त्यहाँ अरू अन्य व्यक्तिहरूलाई चाहिँ त्यो मन नपर्न सक्छ। त्यसको लागि चाहिँ तपाईँहरूले
निकै सुन्दर दृश्य, कावा खोला र पिखुवा खोलाको दोभान, कावा खोला र पिखुवा खोलाको दोभान बिचको रामप्रसाद राई गाउँपालिका, त्यसपछि पारी हतुवागढी गाउँपालिका र यो चाहिँ पौवाधुङ्गा गाउँपालिका।
हामी केही तल गएर त्यहाँबाट देखिने सुन्दर दृश्यहरू पनि हेऱ्यौँ र यो विशेष स्थान छ तिनवटा पालिकाको सङ्गम स्थल र यहाँ सङ्गम स्थल कावा खोलाको किनारमा महादेव स्थानको गुफा पनि रहेको छ। यो बजारको सुन्दर भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? मलाई चाहिँ यो बजार निकै राम्रो लाग्यो र तपाईँहरूको लागि केही कुराहरू छन् भने कमेन्ट गर्नुहोला र यो भिडियोलाई जति सक्दो धेरै सेयर गरिदिनु होला ताकि अन्य ठाउँमा पनि यस्ता बजारहरू लागुन् र यस्तै भिडियो हेर्न मलाई फलो गर्नुहोला।